त्यही भएको छ होइन। अनि मेन चाहिँ त्यही हो, अब इन्ट्रेस्टिङ भयो, एउटा सानो इन्सिडेन्ट्समा बेस भएर हाम्रो सोसाइटीमा घटिरहने घटनाहरूबाट इन्सपायर्ड भएर बनाएको फिल्ममा यतिको इन्ट्रेस्टिङ बनाउन सक्नु सायद हाम्रो टिमको मेहनतले रङ लिएर आयो जस्तो लागिरहेको छ। त्यही हो, तपाईँहरूलाई कस्तो लाग्यो मेन चाहिँ त्यही हो।
ओके, जस्तो तपाईँको वर्क एक्सपिरियन्स योभन्दा अगाडि अलिक कलरफुल एकदम ल्याभिस फिल्ममा काम गर्नुभएको, यो चाहिँ हेर्दाखेरि अब ठिक्क चटक्क परेको छ होइन, तपाईँको वर्क एक्सपिरियन्स कस्तो रह्यो?
हो हो हो, डिफ्रेन्ट टाइपको एक्सपिरियन्स भयो होइन। अब एज अ आर्टिस्ट चाहिँ धेरै कुराहरू सिक्दै जानुपर्छ। यो चाहिँ वान अफ those experience हो, एउटा एन्टी सोसल क्यारेक्टरलाई पोर्ट्रे गरेर होइन उसको चिजलाई देखाउनु भनेको नयाँ एक्सपिरियन्स भयो।
ओके, एज अ अडियन्स जुन पहिलाको तपाईँको फलोवर्स हुनुहुन्छ, फ्यान हुनुहुन्छ, त्यो दर्शकहरूलाई कतिको रिझाउन सक्छु जस्तो लाग्छ एज अ प्रदीप खड्का?
हजुर, उहाँलाई चाहिँ एज अ प्रदीप खड्का भन्दा पहिला एज अ एक्टर चाहिँ होइन मैले दिने मेसेज चाहिँ इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ। जसले मलाई फलो गर्नुहुन्छ उहाँहरूले चाहिँ मबाट के सिक्ने त होइन, मैले फ्लर्ट गरिरहेको सिक्ने कि मैले चाहिँ सोसाइटीको कुनै इन्सिडेन्ट्सलाई उठाएर चाहिँ यस्तो पनि हुनसक्छ भनेर चाहिँ मैले एउटा राम्रो मेसेज पनि दिन ट्राई गर्ने कि होइन, सधैँ त्यो फ्लर्ट गरेर मात्रै एउटा लभर बोय रुन्चे मात्रै हुनु कहिले कहिले यस्तो पनि गर्नुपर्छ, उहाँहरूकै लागि हो, उहाँहरूलाई नै एउटा राइट मेसेज दिउँ भनेर।
सन्चो छैन तपाईँलाई?
सन्चो छैन हेर्नु एकदमै।
ओके, अब एकदमै रिलिजको 1 विक चाहिँ ब्लास्टवाला तपाईँहरूले प्रमोसन गर्नुभएको थियो होइन, अब फिल्म फ्राइडेबाट रिलिज भइसकेको छ, अझै प्रमोसनल स्ट्राटेजीहरू के छ हलमा जाने?
हजुर, अब हामी आजभोलि चाहिँ हलमै सेन्ट्रिक हुन्छौँ होइन। धेरैजनालाई इन्फर्मेसन पुगेको छ, रोज लाग्दैछ होइन। अब आजबाट रोज लागिसक्यो, फिडब्याक पनि एकदम राम्रो पाइसक्यौँ होइन। जुन हिसाबको एउटा सस्पेन्स होल्ड गरिराख्न गाह्रो हुन्छ, मान्छेले गेस गरिसकेको हुन्छ बिचमा, तर हाम्रोमा सायद त्यो समस्या आएन। लास्टसम्ममा पनि के भयो किन भयो भन्ने कुरा रहिरहन्छ। त्यही नै हो हाम्रो अचिभमेन्ट। तपाईँहरूले पनि सायद फुल्ली इन्जोय गर्नुहुन्छ, एउटा मेसेजसहित फिल्म हेर्न पाउनुहुन्छ।
ओके, ठ्याक्कै हलको कुरा आइहाल्यो होइन, हल चाहिँ प्रदीप खड्काले पुरै कब्जा गरेको भन्ने चर्चा छ होइन?
अब सो हाल्ने पनि मै, हल कब्जा गर्ने पनि मै होइन। यहाँ त धेरै ठुलो ठुलो रोल पाइरहेको छ। अर्को पालि यस्तै फिल्म बनाउँछु, फेरि हल कब्जा गर्ने फिल्म बनाउँछु। अब
होइन भने डिस्ट्रिब्युसनतिर लाग्यो सोच खोज्नुभयो कि क्या हो?
डिस्ट्रिब्युसनतिर होइन, यस्तो जहिले पनि फिल्म भनेको टिम वर्क हो नि त होइन। तपाईँको एउटा गीत बनाउनलाई तपाईँले एकजना सिङ्गर देख्नुहुन्छ, त्यो सिङ्गरको पछाडि एरेन्जर, कम्पोजर, गिटारिस्ट, तबलिस्ट कतिजना हुन्छ त्यहाँ त 15-20 जना इन्भल्भ हुन्छ, रेकर्डिस्ट, स्टुडियोको मान्छे होइन। फिल्म मेकिङ भनेको धेरै नै गाह्रो जब हो। अब तपाईँहरूले त यहाँ फिल्म बनाउने, रिलिज गर्ने, डिस्ट्रिब्युसनदेखि लिएर स्टोरी, एक्टिङ, डाइरेक्सन सब मलाई हालिदिनु भएको छ होइन। घटीमा नि 500-600 जना मान्छे इन्भल्भ हुन्छ, फ्रन्टमा देखिने हामी आर्टिस्ट भए पनि होइन। त्यही हो, सबै चिजको रेस्पोन्सिबल म हुँदिनँ, तर सजेसन्स हुन्छ। त्यही हो, कुनै पनि चिजमा मेरो त्यस्तो यही हुनुपर्छ भन्ने छैन।
ओके, प्रदीपजीलाई ठ्याक्कै सोचिहालेँ, रातारात हिजो एउटा घटना घटेको थियो, तपाईँहरूको प्रेस रिलिज पनि आएको छ होइन, जुन रामकामी फिल्म,
ए हजुर हजुर, त्यो विषयमा चाहिँ मलाई भन्दा पनि अब हाम्रो डिरेक्टर आउनुभएको छ, उहाँ हल ओनर पनि हुन्छ, उहाँसँगै भन्दाखेरि बेटर होला।
तर यो कमेन्ट्स जस्तो हामीले समाचार लेख्दाखेरि पनि के आउँछ भने यो प्रदीप खड्काले गरेको हो भनेर एक खालको हुन्छ नि, त्यो खालको आइरहेको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हो, यस्तो हुन्छ, मैले पहिला पनि धेरै ठाउँमा रिपिट गरिसकेको चिज हो होइन। के अरे इभन हाम्रो हरिवंश सरलाई पनि भएको रहेछ केही टाइम अगाडि, मैले थाहा पाएँ। हरिवंश सरलाई चाहिँ कुन हो पो स्वयं बेसो कि कुन सिरियलको बेलामा ए त्यो लाठीलाई कति दुःख दिन्छ भनेर ढुङ्गा हानेको छ एउटा बुढी मान्छेले भनेको, फ्रन्टमा देखेर जे गरिन्छ हामीले नै गरेको भन्ने बुझिन्छ होइन। त्यही भएर त्यो हिसाबले एउटा नैतिक जिम्मेवारी जस्तो हिसाबले हामी पनि एज अ टिम रेस्पोन्सिबल हुन्छौँ कुनै पनि राइट चिज र रङ चिजको लागि, तर हामीले नै गरेको र आर्टिस्टले नै गरेको भन्ने चाहिँ हुँदैन। त्यो चाहिँ अब त्यतिको अवेर अडियन्सेस त हुनुहुन्छ जो चाहिँ त्यतिसम्म बुझ्नुहुन्न, उहाँहरूले मात्रै भन्ने कुरा हो।
फिल्मको स्टोरी र बाहिरको स्टोरी मिल्न मिल्न गइरहेको जस्तो लाग्यो है, तपाईँको रोजमा पनि त्यही खालको छ नि त होइन, सस्पेन्स नखोलौँ तर पनि के के कुरा भइरहेको हुन्छ प्रदीप खड्काकै टाउकोमा परिरहेको हुन्छ।
भन्नाले बाहिर के छ स्टोरी, बाहिर सस्पेन्स नखोल्नु, परेर हुन्छ, त्यही हुन्छ, जे गर्छ अब मेरो टाउको बाहिर हुन्छ, ठिकै छ।
तर यस्तो हुन्छ प्रदीपजी, जुन के भन्छ रुखमा फल लागेको हुन्छ त्यसमा ढुङ्गा लाग्छ भन्छन् होइन?
त्यसमा ढुङ्गा हान्छ, हो एक्ज्याक्टली होइन। केही नफलेको त कसैले के पाउने आशमा हानेर जसले ढुङ्गा हान्छ त्यहाँबाट ढुङ्गा लागेर फल झर्छ कि मबाट केही रियाक्सन आउँछ कि अथवा टिमबाट केही रियाक्सन आउँछ कि भन्ने आशमा हुन्छ त्यस्तो चिजहरू होइन। त्यस्तो चिजले चाहिँ तर फिल्मलाई चाहिँ फाइदै गर्छ है, हुन्छ नि। चर्चै भएन भनेदेखि फिल्मले त्यति धेरै प्रमोसन होला जस्तो लाग्दैन, केही हदसम्म त्यो अब हामीलाई फाइदै छ, राम्रै छ।
ओके, भनेपछि अझै फिल्म हेर्नु नभएको अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, फिल्म हेर्नु भएको हेर्न बाँकी अडियन्सेसलाई चाहिँ रिभ्यू आइसक्यो, तपाईँहरूले सस्पेन्स चाहिँ नभन्दै भन्नु, किनभने सस्पेन्स फिल्म हो, तपाईँहरूलाई बिचमा बोर हुनसक्छ, गएर हेरिहाल्नु कसैको कुरा सुन्नुभन्दा पहिला।
ओके, हामीसँग दुईजना ब्युटिफुल लेडी हुनुहुन्छ, तपाईँलाई स्वागत छ अनि कङ्ग्रेचुलेसन्स दुवैजनालाई। मेरिनाजी, फर्स्ट डे त्यहाँ वास्तवमा हेर्नुभयो, रेस्पोन्स कस्तो पाउनुभयो?
हो र, राम्रो थियो। यहाँनिर रोजको फ्यामिली आएको छ,
ओके रोजजी, एक्सपिरियन्स कस्तो रह्यो फर्स्ट डे फर्स्ट सो?
एकदम हाउसफुल अडियन्ससँग बसेर फिल्म हेर्नुभयो।
कस्तो अनरियलिस्टिक खुसी लागिरहेको छ कि मन एकदम हल्का भइरहेको छ मुभी हेरेपछि।
ओके, आफ्नो काम कति पर्सेन्ट गरे जस्तो दिए जस्तो लाग्यो तपाईँलाई?
अब लाइक आफ्नो त लाइक कहिले पनि 100% जस्तो त लाग्दैन राम्रो होइन, I can do better जस्तो लाग्यो मलाई हेर्दाखेरि चाहिँ।
ओके, मिरुनाजी लुक सो ब्युटिफुल है फिल्ममा, त तपाईँ सो गर्जियस। अनि वर्क एक्सपिरियन्स कस्तो रह्यो तपाईँको?
एकदमै नौलो एक्सपिरियन्स थियो अनि त्यही हो, लयरको रोल गर्दाखेरि एकदमै च्यालेन्जिङ पनि थियो, तर सबैले यति धेरै हेल्प गर्नुभयो टिमले नै, सो एकदमै नयाँ र राम्रो एक्सपिरियन्स।
ओके, बिहान बिहान बुकी पनि पाउनु भएछ, कस्तो फिल भयो?
यो हाम्रो पोखराबाट आउनु भएको थियो सीमा अनि आकृति भन्ने बहिनी, उहाँहरूले दिनुभएको थियो।
ओके, आउट अफ भ्याली एकदमै प्रमोसन बवालसँग भएको थियो होइन, कस्तो रह्यो फर the first time तपाईँहरूले यति ल्याभिस प्रमोसन गर्नुभयो तपाईँ दुईजनाले, एक्सपिरियन्स कस्तो रह्यो?
हामीले त खास केही पनि एक्सपेक्ट नगरिकन गएको होइन, हामी त खास गरी फर्स्टमा त इन्डोर हुन्छ भनेर सोचिरहेको थियौँ, भरे त हामी मण्डला थिएटरकै ट्रक लगेर, ट्राभलिङ ट्रक लगेर त्यति धेरै मान्छे टर्न अप हुनुभयो होइन, त्यति धेरै हुटिङ, त्यति धेरै लभ, त्यति धेरै सपोर्ट, हामी त स्पिचलेस नै छौँ।
ओके मिरुनाजी, तपाईँको पनि फर्स्ट एक्सपिरियन्स कस्तो रह्यो?
त्यही हो, अनएक्सपेक्टेड भयो एकदमै। कति क्राउडसँग हुन्छ होला भनेर कस्तो क्युरियोसिटी थियो, अनि कस्तो हुँदो रहेछ क्राउडसँग भेट्दा, अडियन्ससँग भेट्दा भनेर। अनि भेटेपछि यति धेरै माया र साथ दिनुभयो होइन, उहाँहरूले यति चियरिङ गरिराख्नु भएको थियो हाम्रो लागि, त्यो सोच्दै नसोचेको भन्दा धेरै माया पायौँ।
ओके, अब अलिकति प्रदीप खड्काको विषयमा कुराकानी गरौँ। फर्स्ट टाइम स्क्रिन सेयर गर्नुभएको, वर्क एक्सपिरियन्स कस्तो रह्यो तपाईँहरूको?
प्रदीप चाहिँ एकदमै रमाइलो मान्छे हो होइन, काम गर्दाखेरि चाहिँ एकदम सिन्सियर, एकदम डेडिकेटेड र as soon as cut हुने बित्तिकै हामीलाई गएर लाइक चेयरमा बसेर उसको एकदमै जोक स्टोरी हुन्छ नि त, अनि हाँसेको हाँसेकै हुन्छ नि, ऊ चाहिँ एकदम ह्युमरस मान्छे रमाइलो।
ओके मिरुनाजी, के भन्नुहुन्छ प्रदीप खड्काको विषयमा?
त्यही हो, उहाँले भने जस्तै एकदमै उहाँले काम गरेको तरिका देखेर हामीलाई पनि कसरी काम गर्नुपर्ने रहेछ भनेर इन्सपिरेसन जस्तो मिलेको थियो र एकदमै हम्बल हेल्पफुल हुनुहुँदो रहेछ अनि रमाइलो भयो।
ओके, पारमिताजी कस्तो पाउनुभयो तपाईँले?
पारमिता त I'm so happy that we were the हजुर
पारमिता।
होइन, यति खुसी छु किनकि एउटा राम्रो साथी पनि पाएँ यो फिल्मबाट, अनि उसले यति धेरै हेल्प गरेको छ, मलाई गाइड पनि गरेको छ होइन, अनि एकदम खुसी छु, like I got a good genuine friend भन्ने जस्तो लागेको छ।
ओके मिरुनाजीको विषयमा के भन्नुहुन्छ?
मलाई पनि त्यही रोजीलाई धेरै धेरै thank you भन्न चाहन्छु होइन, यस्तो राम्रो साथी पाएको छु मुभीबाट, त्यस्तो रेडी हुन्छ भन्नु हुँदैन नि त। सो एकदमै खुसी छु, मेरो एकदमै स्विट हार्ट, एकदम डाउन टु अर्थ मान्छे छ है, त्यस्तो साथी अहिले पाउनु चाहिँ I'm very happy.
Okay, तर लेडिजहरूमा अलिकति जेलेस प्रब्लम हुन्छ अरे कि, त्यस्तो भयो कि भएन कुनै उसमा?
हाम्रोमा त कहिले पनि भएन।
I think त्यही भएर सबैले कति साह्रो मिलेको भनेर सरप्राइज भएर सोध्नुहुन्छ।
Okay, thank you so much. Film हेर्न बाँकी हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म आफै मैले खास गरी के पनि एक्सपेक्ट नगरिकन गएको थिएँ होइन मुभी हेर्दाखेरि, र जाँदाखेरि like I was quite stun के हुन्छ नि, आफै एकदमै अचम्म, एकदम लाइक राम्रो लाग्यो कि मलाई हुन्छ नि। सो दर्शक हजुर पनि गइदिनुहोस् होइन, पक्कै पक्कै पनि हजुरले पनि मन पराइदिनुहुन्छ।
ओके मिरुनाजी के भन्नुहुन्छ?
त्यही भन्न चाहन्छु, अहिलेसम्म यति धेरै माया र साथ दिइराख्नु भएको छ, त्यही साथको अपेक्षा अब फिल्म रिलिज भएपछि पनि छ र उहाँहरूलाई अवश्य पनि मनपर्छ जस्तो लाग्छ। इन्टरटेनमेन्ट पाउनुहुन्छ, सस्पेन्सहरू चाहिँ सबै छँदैछ, तर बोर्ड चाहिँ हुनुहुँदैन अवश्य।
Okay, thank you so much.
अनि सुजिना हाम्रो बहिनी, रोजीको बहिनी हुनुहुन्छ, तपाईँले क्रस क्वेसन होइन, जस्ट उहाँहरूको फिल्म हेरिसके पछाडिको उहाँहरूको भनाइ मात्र सुनिदिनु होला होइन। उहाँहरू चाहिँ त्यस्तो चिजमा इन्ट्रेस्टेड हुनुहुन्न क्रस क्वेसनमा, उहाँहरूको भनाइ मात्र सुनिदिनु होला है।
A okay okay, के भन्नुहुन्छ फिल्म हेर्नुभयो?
फिल्म चाहिँ धेरै राम्रो छ होइन। अब मिडियामा चाहिँ अब रोजी फिल्मसँग ठ्याक्कै मेल खाएर बनाएको फिल्म भन्दै थियो, त्यो चाहिँ हामी फिल्म हेरेपछि त्यस्तो चाहिँ हामीलाई लागेन होइन। त्यस फिल्म चाहिँ राम्रो बनाएको छ, तर समाजमा घटिरहेको घटनाबारे बनाएको छ। अब हाम्रो बहिनीसँग पनि अब सेम नमिले पनि यस्तै खालको केस भनौँ न होइन, त्यस्तो भएको थियो होइन। अब यो फिल्म हेरेर सेम त त्यही होइन, तर अब समाजमा चाहिँ यस्तो नहोस् भनेर जुन उहाँले मेसेज दिनुभयो नि त, कतिजनाको लाइफ अब आवेशमा आएर उहाँले यस्तो घटना गर्नुभयो होइन। अब मेरो बहिनीकोमा पनि, मेरो भनौँ न नन्द हो, मेरो बहिनीकोमा पनि त्यस्तो गर्नुपर्ने केही थिएन, तर जसले उहाँले गर्यो नि त्यो पनि मिसअन्डरस्ट्यान्डिङमै गर्यो। अब यहाँ उहाँ पनि जस्तै उहाँले होइन त्यही नै गर्नुभएको छ कि त्यो चाहिँ अब समाजमा अरू नहोस् भनेर चाहिँ म भन्न चाहन्छु।
भनेपछि फिल्मको स्टोरी मिल्दैन तपाईँहरूको केसमा?
स्टोरी होइन यस्तो कि 100% मिल्दैन, तर जुन भने नि अब समाजमा भएकै यस्तै हो।
समाजमा घटिरहेको
अब धेरै जसो संसार अहिले पनि भइरहेछ त, प्रेमीले प्रेमिकाको हत्या गर्ने त्यो गर्ने होइन। तर मेरो केसमा यसमा मिल्ने भनेको त्यही उहाँलाई पनि सुट गरेर नै मर्डर भएको थियो कि मेरो बहिनीको पनि। अनि प्लस नाम पनि रोजी थियो, रोजीको नाम चाहिँ रोजी राख्थ्यो, त्यसमा चाहिँ thank you.
Okay, तपाईँहरूलाई कुनै आपत्ति छैन अब?
एकदमै अब
त्यस्तो
ओके प्रदीपजी, तपाईँहरू एक दुई तिनजना सँगै बस्नु होला है उहाँ तपाईँ।
सूचना त अघिसम्म बस्नु फोटो पनि खिचिसक्यो भित्र।
ए okay okay
हामी सबैजना चाहिँ नेपाली फिल्मले चाहिँ जहिले पनि सोसाइटीलाई डिपिक्ट गर्ने हो होइन, समाजमा भएको घटनाहरूलाई अगाडि ल्याउने, कुनै पनि कपी गर्ने भन्दा हलिउडको बलिउडको फिल्महरूलाई कपी गरेर बनाउने भन्दा हाम्रै घटनाहरूलाई एउटा मेसेज दिने तरिकाले ल्याउनुपर्छ। एक हिसाबले मैले रिस्क पनि लिएको हो यस्तो खालको क्यारेक्टरबाट, किन भन्दा जो जसले मलाई फलो गर्नुहुन्छ उहाँहरूले केही कुरा सिकोस् होइन, त्यो हिसाबले पनि हामीले यसरी फिल्म लिएर आएको छौँ। रिस्क लिने टाइम यही बेला हो, जुन बेला मलाई विश्वास गर्नुभएको छ यही बेला हो रिस्क लिने भनेर तपाईँहरूले पनि फुल्ली सपोर्ट गरिदिनु होला। उहाँहरूलाई केही हिसाबले हामीले हर्ट गरेको छौँ भने यसको लागि हामी धेरै क्षमा प्रार्थी छौँ। उहाँहरूको सपोर्टको लागि धेरै धेरै थ्याङ्कफुल छु। अब तपाईँहरूको सपोर्ट अडियन्सेसको मायाको वेटिङमा। Thank you so much.
okay, thank you so much, thank you.
Offer आयो मलाई, अफर पनि कसरी अचानक आयो भने भोलि सुटिङ आज हो मलाई आएको अफर आयो। अनि हाम्रो केदारजी चिफ एसिस्टेन्टले स्टोरी सुनाउनु मलाई एकदम चित्त बुझ्यो र सबै चिज चित्त, स्टोरी चित्त बुझेपछि मैले काम सुरु गरेँ। अब यो फिल्म चाहिँ मैले चेन्ज गर्छु भनेर गरेँ। हो,
रोजले पारिश्रमिक बढी दिया हो, सुन्ता थुप्रै रहेछ।
बढी दिए होइन, मैले मागेको जति दिए हो। मैले जति मागेको, मैले जति डिमान्ड गरेँ त्यो चाहिँ दिएको हो।
तपाईँ हास्य जमरामा काम गर्ने मान्छेको बिचमा होइन, दर्शकहरू लभ स्टोरी एकदम धेरै रुचाउनुहुन्छ, प्रदीपजीको फ्यानहरू हल्ला भइरहेछ यता होइन। यो चलचित्र हेरिरहँदाखेरि तपाईँ आफै कतिको होल्ड हुनुभयो चलचित्रभरि, समग्र चलचित्रले कतिको सफलता दियो?
सफल, यो एकदमै सफलता हो यो होइन, मेरो भाइको एकदमै सफलता हो।
अब तपाईँको भाइ आउनुभयो,
मैले चलचित्रमा कति होल्ड गरेँ भन्ने कुरा गर्नु हुँदाखेरि त्यो एउटा मेरो पात्र जति त्यो पात्रमा चाहिँ मैले न्याय नै पाएको हो कि जस्तो लाग्छ होइन। त्योभन्दा सबैभन्दा चलचित्र होल्ड गर्ने भने यी दुईवटा बहिनी र भाइ छ, त्यसमा मैले साथ दिएको मात्रै हो।
बहिनीहरू पनि हुनुहुन्छ?
दुईजना बहिनी, मेरो छोरी होइन, फिल्मको छोरी, अनि हुनेवाला हुन नसकेका ज्वाइँ।
होइन, अहिले भर्खरै हाम्रो रोजीको इमिडिएट अहिले रोजीको फ्यामिली पनि आउनुभएको थियो, उहाँहरूले त्यहाँ अगाडि केही आफ्नो भनाइ राखेर जानु भइसक्यो। सायद तपाईँहरूले भेट्नुभयो कि भेट्नु भएन, भेट्नुभयो, सोध्नुभयो, कुरा गर्नुभयो, बुवालाई भेट्नुभयो
हामीले रोजीको बुवालाई भेट्यौँ होइन, एक ठाउँ तपाईँहरूले संवाद चेन्ज गर्नुभएन अरे, रोजी नै नाम दिनुभयो अरे।
भनेको त्यो चाहिँ टेक्निकल मिस्टेक हो,
तपाईँ अनि अर्को पनि छ उहाँको गुनासो, तपाईँ पाइलटको भूमिकामा हुनुहुन्छ, उहाँ पनि पाइलटकै भूमिकामा हुनुहुन्थ्यो अरे, र उहाँलाई पनि उहाँ पनि मोडलिङमा इन्ट्रेस्टेड हुनुहुन्छ, रोजीजी पनि केही मोडलिङमा इन्ट्रेस्टेड हुनुहुन्थ्यो
होइन होइन पाइलट त होइन,
अरू चाहिँ केही मिलेन भन्नु।
अरे।
मिल्दैन, अरू केही पनि मिल्दैन।
यति गुनासो थियो।
त्यो चिज भनेको कस्तो हो भने रिलेसनसिपमा डिस्टेन्स क्रिएट हुने भनेको बाहिर जाँदाखेरि हो होइन, अनि त्यसपछि एउटा स्कुल लाइफ कलेज लाइफ मिल्नु भनेको चाहिँ त्यो सामान्य घटना। अरू फिल्म हेर्दाखेरि पनि ओहो यो फिल्म त मेरै घटना भएको जस्तो भन्छ। प्रेम गीत वानमा चाहिँ त्यसरी झुकाएर बे गरेको मान्छेहरूसँग भेटेको छु मैले होइन, त्यस्तो भनेको सामान्य कुराहरू हो। उहाँहरूले त्यसलाई प्रब्लमको रूपमा लिनुभएको छैन। उहाँहरूको भनाइ चाहिँ के छ भने यस्तो हाम्रो फ्यामिलीसँग नमिले पनि यो सोसाइटीमा घटिरहने घटनाहरू हो, तपाईँहरूले चाहिँ यसरी प्रेजेन्ट गरिदिनु भएको चाहिँ एकदम खुसी लाग्यो। कुनै पनि आवेशमा आएर गर्ने निर्णय भन्दाखेरि सोचेर सम्झेर आफ्नो आफ्नो डिसिजन लिनु राम्रो हुन्छ भनेर उहाँहरूले भनिदिनु भएको छ। यसको लागि उहाँहरूको फ्यामिलीप्रति एकदमै थ्याङ्कफुल छु। Thank you so much. तपाईँहरूलाई पनि thank you. Suspense film हो, सस्पेन्स खुल्ला, त्यही भएर गएर हेरिहाल्नु भयो है।
यसो गरौँ, हामी यहाँ कुराकानी गर्ने माहौलमा छैनौँ, सक्दैनौँ।
ल
दर्शकलाई केही भनौँ, बिदा हो। दर्शकलाई केही भनौँ।
सस्पेन्स फिल्म हो, सस्पेन्स खुल्ला, गएर हेरिहाल्नु है। Bye bye. कस्तो लाग्यो फिल्म? ल thank you Nabina, thank you Sankar so much, thank you so much brother, कस्तो आउनुभयो है। ल नबिना, thank you.
www.fewatimes.com.